टफ गेम आज 266 त्यो बोर्डमा होइन, डिफेन्ड गर्नेमा चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो, के के चाहिँ रङ भयो?
रङ भन्दा पनि हामी I guess ब्याटिङको लागि एकदमै उपयुक्त विकेट थियो। We were actually eyeing to somewhere around like 320 to 330। अनि वन्स we lost इशानको wicket, I guess त्यसपछि चाहिँ मोमेन्टम सिफ्ट हुन पुग्यो र हामी चाहिँ त्यसपछि त्यो रिकभर नै हुन पाएन। र भेरी अनफर्चुनेट कि जहाँबाट हामी 134 ओभर्समा 170 something plus and then three wickets मात्रै छ, त्यहाँबाट हामी we couldn't even play all 50 overs, so that's a big loss. Plus 266, of course you can not say कि अब गेममा मुभमेन्ट्सहरू नै आउन सक्दैन, मुभमेन्ट्सहरू आउन सक्थ्यो, तर त्यो मुभमेन्ट्सहरूलाई चाहिँ हामीले एज ए फिल्डिङ युनिट चाहिँ हामीले त्यो कम्प्लिटली नै आज डिजास्टर नै भयो हाम्रो लागि चाहिँ, किनभने losing 5 to 6 catches in a game जहाँ चाहिँ अपोनेन्ट टिममा पनि आज ब्याटिङको सर्टेज थियो। सो त्यो सबै कुराहरूलाई हामी क्यापिटलाइज गर्न सकेन र I guess it's all of us who get to be blamed, and I guess there was an opportunity for all of us to beat a departmental side as being a provincial side पनि। सो आज चाहिँ त्यो हामीले एउटा मौका चाहिँ गुमायो, जुन चाहिँ एउटा could have been an prime example कुनै पनि के भन्छ प्रोभिन्सको टिमहरूको लागि कि बागमतीले डिफेन्डिङ च्याम्पियन्सहरूलाई राम्रो तरिकाले हराएको छ भन्ने। तर हामी आज ब्याटिङमा 50 to 60 run short भयो। प्लस त्यसपछि बोलिङ गर्दा चाहिँ प्लान्सहरू राम्रै थियो, बोलरहरूले मन लगाएर नै सबै कुरा राम्रो नै भइरहेको थियो, तर once we lost few catches here and there, त्यसले चाहिँ गेम चाहिँ कम्प्लिटली बिगारिदियो।
त्यस्तो योपल्टको पिच एकदम राम्रो छैन, तपाईँले भन्नुभयो ब्याटिङ लगातार रन पनि आइरहेको छ, स्पिनरहरूलाई त एकदम मेहनतै गर्नु परेको छ, पेस बलरहरूलाई अलिकति फ्रेन्डली देखिरहेको छौँ। बागमतीको कुरा छ भने तिनजना पेसरहरू हुन्छ नि, त्यो अलिकति अर्ली प्रेसर दिन नसकेको हो कि जुन हिसाबको फर्स्ट विकेट पार्टनरसिप पनि भयो?
होइन, अब यसो भयो, हाम्रो कस्तो भइसकेको छ भने बानी भइसकेको छ, पुरातात्विक कालको क्रिकेटहरू चाहिँ हामीले हेर्दै आइरहेको छौँ, जहाँ चाहिँ 10 ओभरमा 30 रन 35 रन मात्रै दिने होइन। अब त्यस्तो चाहिँ हामीले हेर्दै आइरहेको थियौँ। अफकोर्स त्यो पनि अहिले सम्भव हुन्छ, तर त्यसको लागि एकदमै गाह्रो के हुन्छ भने when you play for provincial team or जहाँ चाहिँ तपाईँले चाहिँ नयाँ यङ यङ प्लेयर्सहरूसँग खेल्नुहुन्छ, त्यसमा सिकाउने बेलामा तपाईँलाई धेरै टार्गेट नगरिकन अरूलाई टार्गेट गर्न सक्ने सम्भावना हुन्छ। तर हाम्रो अपफ्रन्टमा पनि हामीले राम्रो नै गरिरहेको छौँ, बट it's just wicket चाहिँ एकदम राम्रो छ, जुन चाहिँ च्यालेन्जिङ हुन्छ कुनै पनि बोलरको लागि, not only for spinners but fast बोलर्सहरूको लागि पनि। But I still feel proud कि they been standing up every time अनि आफ्नो क्यारेक्टरहरू चाहिँ देखाइरहेको छ। I mean, hats off how the way Rijan is bowling in this tournament so far. एकदमै राम्रो बोलिङ फालिरहेको छ। Pratish, despite being injured, he tried his everything possible from his side to win this game. बाँकी अब सुभाष अनि जति पनि प्लेयरहरूले बोलिङ गरिरहेको थियो, ब्याटिङमा अब if you talk about Ishan, his consistency, I guess he's been on prime form अहिले आफ्नो। अनि अरू प्लेयरहरूले पनि जुन तरिकाले अब आज पवनले क्यारेक्टर गरी देखाएको थियो, सो सबै कुराहरू आइरहेको छ। एज ए प्रोभिन्सको टिम it's better पनि, तर योभन्दा पनि एउटा बेटर स्टोरी हुन सक्थ्यो यदि हामी आज जितको साथमा फिर्ता जाने भए।
इशानको कुरा गर्नु होइन, अब फ्रेन्चाइज लिग पनि खेल्दै हुनुहुन्छ चाँडै, अब तपाईँहरूले पनि उसलाई अलिकति डाउन the order ल्याएर टिमको ब्यालेन्स गर्नको लागि दिनुभयो, तर रन्स रेगुलर आइरहेको छ, कतिको सहज हुन्छ एज अ क्याप्टेन चाहिँ एकजना डिपेन्ड गर्न लायक चाहिँ भनौँ न लगातार रन बनाइरहँदा चाहिँ?
एकदम राम्रो लाग्छ, सहज हुन्छ, मेरो आफ्नो काम नै सहज हुन्छ। अब he's been an experienced guy. अब बागमतीको प्रोभिन्ससँग त ऊ त उहिलेदेखि नै हो, म चाहिँ भर्खरै अहिले डेब्यू पनि गर्दैछु। सो उसले चाहिँ यो टिमलाई एकदमै राम्रो तरिकाले चिन्छ, हरेक कुराहरू सानोदेखि हरेक कुराहरू चाहिँ उसलाई सबै कुराहरू थाहा नै छ र कसरी यो टिमलाई अगाडि लिएर जाने, उसको आवश्यकता कति छ यो टिमलाई, उसलाई आफैलाई पनि थाहा छ र त्यो जिम्मेवारी वहन पनि गरिरहेको छ। So it's been really good. I mean, he's very matured, matured enough to understand what cricket is, matured enough to understand कहाँबाट के गर्ने। So part of game, part of life, sometime it goes your way, sometime it doesn't.
बागमतीको campaign हेर्छौँ भने होम ग्राउन्डमै तिनवटा विभागसँग खेल्ने अवसर पाउँदैन थियो होइन, अब तिनवटा गेममा दुईवटा लस एउटा विन छ, अझै एउटा विभागसँग खेल्नु बाँकी छ। त्यो होम ग्राउन्ड एडभान्टेज युज गर्नेमा चाहिँ, किनकि धेरै प्लेयरहरू चाहिँ यहाँ लगातार रूपमा जिल्ला प्रदेश खेलेर आउनु भएको छ नि त, त्यसमा चाहिँ अब त्यो एउटा के अरे विभागलाई हराउनेमा चाहिँ कतिको विश्वास छ?
I guess बागमतीको आफ्नो भन्दा पनि अरू विभागीय टोलीहरूको चाहिँ होम ग्राउन्ड हो। बागमतीमा त अब कोही मकवानपुर, कोही चितवन, कोही कहाँबाट हुन्छ हाम्रो, तर डिपार्टमेन्ट त यहीँ सधैँ प्र्याक्टिस गरेर आउँछ। सो उहाँहरूको मेन होम टिम हो त्यो है। अब तर जोक्स अपार्ट, बट हामीले चाहिँ अब मैले अघि नै भने जसरी कन्डिसनहरूलाई चाहिँ अब there is a difference, त्यही कारणले एउटा डिफ्रेन्स छ डिपार्टमेन्ट टिम र प्रोभिन्स टिमहरूमा। सो I guess अब हामीले हेर्ने भने आज राम्रो एउटा क्यारेक्टर देखाइरहेको थियो। 266 still a good total. अब जसले क्रिकेट नर्मल तरिकाले हेर्नुहुन्छ 266 देखिन्छ होइन, तर यो विकेट हामीले आफ्नो क्रिकेटको एक्सपिरियन्समा हेर्नुपर्दा 266 ठिकै स्कोर थियो। 320 when we were eyeing on 320, and म एउटा कुनै क्रिकेटको खेलेको एक्सपिरियन्सले नै भनेर चाहिँ 320 हामीले आज डिजर्भ गर्थ्यौँ, जुन तरिकाले इशान र पवनले मेहनत गरेको थियो आफ्टर अर्ली विकेट लुजहरू भएपछि। त्यो हामीले अचिभ गर्न नसक्दा म मात्रै होइन कि एन्टायर टिम नै दुःखी छ यो बेलामा। तर पनि आम सुपर प्राउड कि they are taking that responsibility अनि उहाँहरूले चाहिँ आफैले यो बुझिराख्नु भएको छ and that's a positive sign। भोलिको दिनमा कुनै पनि प्रोभिन्स टिमको लागि पनि एक्जाम्पल हो कि आफूले चाहिँ आफ्नो प्रदेशको क्रिकेटलाई कसरी माथि लिएर जाने।
त्यो शङ्कर राणा क्रिजमा हुँदा चाहिँ तपाईँले त्यति धेरै एट्याक गर्नु भएन होइन, तपाईँलाई एकदम कसियसली नै खेलिरहनु भएको थियो, तपाईँहरूसँगै पनि एनपिएल पनि खेल्नु भएको थियो, त्यो अलिकति घाटा भयो कि तपाईँको बारेमा चाहिँ अलिकति बढी जानकारी होइन मलाई।
अब सुरुको स्पेलमा त अब शङ्करलाई खासै बलिङ गर्न पनि पाएन, सेकेन्ड स्पेलहरूमा चाहिँ अब उसको चान्सेसहरू पनि मिस भयो। तर उसले चाहिँ अरू प्लेयरहरूलाई अब त्यही हुन्छ, अब तपाईँको प्रोभिन्सको लागि तपाईँ खेल्नुहुन्छ भने डिपार्टमेन्टको टिमले चाहिँ तपाईँको बेस्ट बोलरहरूलाई सकेसम्म अट्याक नगरोस् र अरू प्लेयरहरूलाई टार्गेट गर्न खोज्छ। शङ्कर अब like Ishan, Shankar is a matured guy, बच्चाको बाउ छ होइन, अनि उसलाई he knows how to play cricket। उसले चाहिँ एकदम राम्रो गरिरहेको छ अहिलेसम्म एकदमै। अब डोमेस्टिकमा त उसको लेभलै नेक्स्ट लेभल नै भनौँ न, अब राम्रो गरिरहेकै छ, बारम्बार अब आफूलाई प्रुभ गर्दै आइरहेको छ। आज पनि एकदम राम्रो नै खेलेको। अब हेरेन देरेन चान्सेस त्यो हामीले नै मिस गरेको and there is nobody to blame but ourselves only। तर डेस्पाइट those chances उसले त्यसलाई जसरी क्यापिटलाइज गर्यो, अब सर्ट सिलेक्सन्सदेखि सबै कुराहरू चाहिँ एकदम राम्रो।
लास्ट वान, बागमती लगातार 6 ट्रफी खेलिरहेको छ होइन, अब भनौँ न विभागहरूलाई हराउने टिमको रूपमा पनि दावेदारको रूपमा पनि लिन्छ। योपालि राम्रो सुरुवात भएको छैन, अब नेक्स्ट अर्को कन्डिसनमा गएर जनकपुर वीरगन्जमा गएर खेल्नु छ, त्यो टप 4 स्पेसलाई चाहिँ कसरी हेर्नुपर्छ त्यो चान्सेसलाई?
अब ट्राइङ, अब हाम्रो आफ्नो तर्फबाट सक्दो प्रयास गर्नेछौँ। अब राम्रो क्रिकेट खेलिरहेको छौँ, थोरै मार्जिनले यताउता अब जुन चाहिँ डिफ्रेन्स एउटा डिपार्टमेन्ट र प्रोभिन्सको टिमको हुन्छ त्यही एउटा मार्जिन चाहिँ अब सकेसम्म हामी सबैजना बसेर सल्लाह गरौँला त्यो विषयमा र त्यो मार्जिनलाई चाहिँ त्यो मार्जिन अफ एरर जति पनि छ त्यसलाई सक्दो कम गरौँला र त्यसपछि अब जसरी हुनसक्छ आफ्नो तर्फबाट मैले दिने इनपुट, मैले लिने इनपुट सबै कुराहरू चाहिँ हामीले ट्राई गर्छौँ कि यो टिममा समावेश गरिएर एउटा राम्रो प्रदेशको रूपमा अगाडि बढाउन सकौँ।
Thank you.
Thank you.